कम्युनिस्टको आवरणमा पनि तानाशाह जन्मिने एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालको दावी। प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रन नसक्नुको कारण खोज्नुपर्ने अर्थमन्त्री जनार्दन शर्माको भनाई। गठबन्धनलाई मुलुकको सुशासनका लागि प्रयोग गर्नुपर्ने सहरी विकास मन्त्री रामकुमारी झाँक्रीको दावी। चिनिया विदेश मन्त्रीसँगको भेटमा एमाले र माओवादीको चासो बीआरआईमा। प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दुरुपयोग भएको कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतको भनाई। उत्तरी नाका सहज बनाउने चिनिया आश्वासन। देशैभरका स्थानीय तहमा निर्वाचन अधिकृत तोकियो। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य विजय कुमार यादव कांग्रेसमा प्रवेश। सर्लाहीमा यात्रुवाहक बस पल्टिँदा 4 जनाको मृत्यु, 32 जना घाइते। रामबहादुर थापा बादल लगायतका नेताहरू पदकै लागि एमालेमा जानु भएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलको दावी। आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा हुने नहुने विचार गर्न दोहोरिन चाहने जनप्रतिनिधिलाई राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिनाको आग्रह। प्रेम कथानक फिल्म सम्झना बिर्सनाको प्रदर्शन मिति पक्का। गुरुङ फिल्म एसोसिएसनका अध्यक्षमा गुन्ज बहादुर गुरुङ निर्वाचित। भारत लैजान लागेको हात्ती वीरगञ्जबाट नियन्त्रणमा। युक्रेन युद्धलाई लिएर अमेरिका र रुसबीच आरोप प्रत्यारोप। र चीनको बेजिङमा प्रदूषण दरमा 33% कमी। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.com को न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म सावित्रा कोइराला। सदा झैँ आज पनि हामी उपस्थित भइसकेका छौँ। आज दिनभरका मुख्य समाचारहरू लिएर। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ, देशभित्र हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ जिल्लाको नाम लेख्नुहोला, विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्नुहोला। दैनिक हेर्नुहुन्छ भने रेगुलर अनि पहिलो पटक आज हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर पनि लेख्नुहोला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनलाई क्लिक पनि गर्न नभुल्नुहोला। ताजा ताजा समाचार हेर्नको लागि हाम्रो वेबसाइट www.samacharparty.com लगन गर्नुहोस् अनि हाम्रो फेसबुक पेज लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचार सुरु गरौँ। कम्युनिस्टहरूको आवरणमा पनि तानाशाह जन्मिँदा रहेछन्, माधव नेपालको भनाइ शीर्षकमा रहेको यो जानकारीबाट। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई रावणसँग तुलना गर्नुभएको छ। आइतबार काठमाडौँमा भएको समाजवादी प्रेस संगठनको प्रथम विस्तारित बैठकमा बोल्दै अध्यक्ष नेपालले नेकपा एमालेका अध्यक्ष ओलीलाई रावणसँग तुलना गर्नुभएको हो। उहाँले पौराणिक कथाका पात्र रावण, कंस र शिशुपालले गरेका गल्तीहरू ओलीले गरिरहेको भन्दै ओलीलाई उनीहरूसँग तुलनात्मक रूपमा अध्ययन गरेर देखाउन आवश्यक रहेको बताउनुभयो। एमाले अध्यक्ष ओली कम्युनिस्टहरूको आवरणमा जन्मिएको तानाशाह भएको टिप्पणी गर्नुभयो। उहाँले हिटलर डेमोक्रेसीको अवतरणमा तानाशाह बनेको उदाहरण दिँदै ओलीले पनि त्यही प्रवृत्ति अँगालेको आरोप समेत लगाउनुभयो। अध्यक्ष नेपालले भन्नुभयो, केपीको विचारको बारेमा चर्चा गर्दा ठ्याक्क रावणका के के प्रवृत्तिहरू देखिए, क्रमशः के के प्रवृत्तिहरू देखिन्छन्, शिशुपालले 100वटा के के अपराध गर्यो र हिटलरले के के कुकृत्य गरेको थियो, ठ्याक्कै त्यससँग तुलनात्मक अध्ययन गरेर केपी ओलीलाई देखाउनुहोस्। डेमोक्रेसीको आवरणमा हिटलर तानाशाही भयो, डेमोक्रेसीले नै जन्माएको हो हिटलर, डेमोक्रेसीले नै सबैलाई राम्रो मात्र नजन्माउने भन्दै उहाँले केही तानाशाहहरू पनि जन्माउने बताउनुभयो। डेमोक्रेसी र समाजवादको आवरणमा, साम्यवादको आवरणमा, कम्युनिस्टहरूको आवरणमा पनि तानाशाहहरू जन्मिँदा रहेछन्। कम्युनिस्टहरू भएकाले नै सबै तानाशाह हुन्छन् भन्ने कुरा होइन, यो पात्र विशेषमा उत्पन्न भएको विकृति प्रविधि हो, उहाँले भन्नुभयो। अध्यक्ष नेपालले पछिल्लो समय देशैभरि नै आफ्नो पार्टीमा कार्यकर्ताहरूको आकर्षण बढिरहेको दावी समेत गर्नुभयो। अर्थमन्त्री जनार्दन शर्माले नेपालमा प्रतिबद्धता अनुसार विदेशी लगानी भित्रन नसक्नुको कारण खोज्नुपर्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघका विदेशी लगानी डेस्क स्थापना गर्न लगानी बोर्ड र महासंघबीच समझदारी गर्न आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री शर्माले यस्तो धारणा राख्नु भएको हो। लगानीका लागि गरिएको प्रतिबद्धता अनुसार लगानी आउन नसक्नुको पछाडि मिहिन ढंगले अध्ययन गर्नुपर्छ, शर्माले भन्नुभयो। कारण खोजेर प्रतिबद्धता अनुसार अधिकतम लगानी भित्राउन सरकारले काम गर्छ। सरकारले आन्तरिक एवं बाह्य सबै प्रकारको लगानी आकर्षकमा विशेष जोड दिएको बताउँदै उहाँले लगानी गर्न आउनेलाई हामीले प्रतिफलको पनि स्पष्ट खाका दिन सक्नुपर्ने बताउनुभयो। कार्यक्रममा आपसी सहकार्यका माध्यमबाट मुलुकभित्र आन्तरिक र बाह्य लगानी प्रबन्धनमा सहकार्य गर्न लगानी बोर्ड र नेपाल उद्योग वाणिज्य महासंघबीच समझदारी पनि भएको छ। समझदारी पत्रमा महासंघका अध्यक्ष शेखर गोल्छा र बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टले हस्ताक्षर गर्नुभएको छ।
शहरी विकास एवं नेकपा एकीकृत समाजवादीका नेता रामकुमारी झाँक्रीले गठबन्धनको मोर्चालाई मुलुकको सुशासनका निमित्त प्रयोग गर्नुपर्ने बताउनु भएको छ। आइतबार पार्टी निकट मुस्लिम इतिहाद संगठनको भेलालाई सम्बोधन गर्दै झाँक्रीले भन्नुभयो, अहिलेको गठबन्धनको मोर्चा छ र यो मोर्चालाई मुलुकको सुशासनका लागि, राजनैतिक प्रणालीको स्थायित्वका लागि, लोकतन्त्रको प्रवर्धनका लागि यसलाई प्रयोग गर्नुपर्छ। गठबन्धन कतातर्फ जाने भन्ने कुरा गठबन्धनकै सहयात्री दलहरूको निर्माणमा भर पर्ने उहाँको भनाइ छ। चिनिया परियोजना BRI कार्यान्वयनमा नेपालका प्रमुख राजनीतिक दलबीच मत बाजिएको छ। नेपाल भ्रमणमा रहनुभएका चिनिया विदेश मन्त्री वाङ यीसँगको भेटमा कम्युनिस्ट नेताहरूले belt and road initiative BRI अन्तर्गत परियोजना अगाडि बढाउन जोड दिएका छन् भने नेपाली कांग्रेसका सभापति समेत रहनुभएका प्रधानमन्त्री शेरबहादुर देउवा र परराष्ट्र मन्त्री डाक्टर नारायण खड्काले यसबारे उल्लेख समेत गर्नुभएको छैन। शनिबार स्टेट काउन्सिल समेतमा रहेका वाङ र परराष्ट्र मन्त्री खड्का बीचमा भएको 9 बुँदे समझदारी पत्रमा पनि BRI अन्तर्गतको परियोजनाबारे उल्लेख छैन। वाङ नेपाल आउन अघि नै कांग्रेस नेताहरूले BRI अन्तर्गतका परियोजना पनि MCC झैं अनुमोदनमा दिने भए सहयोग लिन सकिने बताएका थिए। आइतबार एमालेका अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले चिनिया विदेश मन्त्री वाङसँग गरेको छुट्टा छुट्टै भेटमा BRI परियोजना छिटो अगाडि बढाउनका लागि आग्रह गरेका थिए। BRI सम्झौतामा नेपालले सन् 2017मा हस्ताक्षर गरेको भए तापनि यस अन्तर्गतको एउटा पनि परियोजना अगाडि बढ्न सकेको छैन। नेपाली कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतले प्रधानमन्त्री रोजगार कार्यक्रमको बजेट दुरुपयोग भएको बताउनु भएको छ। नुवाकोटको सेवापुरी गाउँपालिकाद्वारा निर्मित भवनको उद्घाटन कार्यक्रममा बोल्दै उहाँले यस कार्यक्रमको 19-20 अर्ब रकमको व्यापक दुरुपयोग भएको भन्दै यसबाट कुनै रोजगारी सिर्जना नभएको बताउनुभयो। ओली सरकारले आफ्ना कार्यकर्तालाई रकम बाँड्न मात्र यो कार्यक्रम ल्याएको र मनपर्दो ढंगबाट सो आयोजनाको रकम बाँडेर सकिएको उहाँको आरोप थियो। प्रवक्ता महतले यस आयोजनाको रकम बाँड्ने क्रममा तिमी कुन पार्टीको मान्छे हो भनेर सोधेरै आफ्नो पार्टीका मान्छेहरूलाई मात्रै रकम दिने गरिएको बताउनुभयो। कुनै पारदर्शी योजना बिना नै यस्तो आयोजना ल्याइएको र सडकको फोहोर टिप्ने तथा झार उखाल्ने काम लगाएर आफ्ना कार्यकर्तालाई रकम बाँडिएको उहाँको भनाइ छ। चिनिया वाणिज्य सहायक मन्त्री सेङ क्युपिङले नेपालसँगको उत्तरी व्यापार नाका सञ्चालनमा सहज बनाउने आश्वासन दिनुभएको छ। नेपाल भ्रमणमा रहेको चिनिया उच्चस्तरीय प्रतिनिधि मण्डलका सदस्य क्युपिङ र नेपालका वाणिज्य सचिव गणेश पाण्डे नेतृत्वको वार्तामा क्युपिङले यस्तो आश्वासन दिएको उद्योग वाणिज्य संघ तथा आपूर्ति मन्त्रालयले जनाएको छ। कोभिड-19का कारण तातोपानी र रसुवागढी नाका प्रभावित भएको तर हाल चीनमा समेत प्रकोप कम हुँदै गएकाले छिट्टै सीमानाकाबाट सहज आयात तथा निर्यात हुने उहाँको भनाइ छ। वैशाख 30 गते हुन लागेको स्थानीय तहको निर्वाचनका लागि देशैभरिका विभिन्न स्थानका मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत नियुक्ति गरिएको छ। निर्वाचन आयोगको सूचना अनुसार चैत 29 गतेदेखि लागू हुने गरी मुख्य निर्वाचन अधिकृत र निर्वाचन अधिकृत पदमा नियुक्ति गरिनेछ। लोकतान्त्रिक समाजवादी पार्टीका केन्द्रीय सदस्य विजय कुमार यादव कांग्रेसमा प्रवेश गर्नुभएको छ। सभापति शेरबहादुर देउवाले केन्द्रीय पार्टी कार्यालयमा उहाँलाई पार्टी प्रवेश गराउनु भएको हो। पार्टी प्रवेशमा बोल्दै यादवले नेपाली कांग्रेस लोकतन्त्र स्थायित्व दिने एक मात्र पार्टी भएकाले यो पार्टीमा प्रवेश गरेको बताउनुभयो। उहाँले भन्नुभयो, नेपाली कांग्रेस लोकतन्त्र स्थायित्व दिने एक मात्रै पार्टी भएकाले कांग्रेसमा प्रवेश गरेको हुँ, उहाँको भनाइ छ। सर्लाहीको फुलजोरमा यात्रुवाहक बस दुर्घटना हुँदा 4 जनाको निधन भएको छ। आइतबार पूर्व पश्चिम राजमार्ग अन्तर्गत सर्लाहीको फुलजोरमा यात्रुवाहक बस पुलबाट खसेर दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको हो। बसमा सवार 32 जना भन्दा बढी घाइते भएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। आइतबार वीरगञ्जबाट जनकपुरतर्फ जाँदै गरेको ना 4 ख 8555 नम्बरको यात्रुवाहक बस पूर्व पश्चिम राजमार्ग अन्तर्गत फुलजोर खोलामाथि बनेको पुल साँगुरो भएकाले टाटा सुमोलाई साइड दिने क्रममा दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय सर्लाहीले जनाएको छ। दुर्घटनामा मृत्यु हुनेहरूको पहिचान भने खुल्न बाँकी छ। माओवादी केन्द्रका नेता तथा शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले पदकै लागि रामबहादुर थापा बादलहरू लगायतका नेताहरू एमालेमा गएको आरोप लगाउनु भएको छ। माओवादी केन्द्र जयमनी नगरपालिका बागलुङले आइतबार आयोजना गरेको राजनैतिक तथा वैचारिक प्रशिक्षण कार्यक्रममा पौडेलले यस्तो बताउनु भएको हो। बादल टोपबहादुरलाई पार्टीले सरकारमा पठाएको थियो, मन्त्री पौडेलले भन्नुभयो। पार्टीलाई धोका दिई पदकै लागि एमालेमा जानुभयो। अहिले माओवादीलाई सराप्दै हुनुहुन्छ।
आगामी स्थानीय तहको चुनावमा गठबन्धनको प्रयास भइरहेको बताउँदै उहाँले पहिले आफू मजबुत हुनुपर्ने बताउनुभयो। आफ्नो उम्मेद्वार तयार गरी अगाडि बढ्ने कुरा पहिलो हो, उहाँले भन्नुभयो। आफ्नो पार्टी मजबुत भएपछि अन्य दल गठबन्धन गर्न आउँछन्, उहाँको भनाइ छ। देशको परिवर्तनका लागि माओवादीले दुःख कष्ट र त्याग गरेको बताउँदै देशको प्राप्ति उपलब्धिलाई संस्थागत गर्न गठबन्धन गरेको उहाँको भनाइ छ। माओवादीको लामो सङ्घर्षपछि आएको परिवर्तनमा अन्य पार्टीले रजाई गरेको बताउँदै नेता पौडेलले पार्टीको पुनर्गठनमा लागेको बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल्सिनाले स्थानीय तहमा दोहोरिन चाहने जनप्रतिनिधिलाई आफ्नो नेतृत्वमा देश र नागरिकको आवश्यकता पूरा गर्न विचार पुर्याउन आग्रह गर्नुभयो। आइतबार गाउँपालिका राष्ट्रिय महासंघ नेपालले आयोजना गरेको गाउँ सभा नगर तथा सभा सञ्चालन कानून निर्माण प्रक्रिया सम्बन्धी स्रोत पुस्तिका विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै अध्यक्ष तिमल्सिनाले जनप्रतिनिधिहरूले दोहोरिने इच्छा देखाएर मात्रै नहुने बताउनुभयो। पदमा दोहोरिने भन्दा पनि आगामी दिनमा के राम्रो काम गर्न सकिन्छ भन्ने विषय महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। दोहोरिने चाहना प्रतिनिधिले किन र के का लागि चाहेको हो स्पष्ट हुनुपर्ने उहाँको भनाइ छ। अध्यक्ष तिमल्सिनाले आफ्नो पालिका र समाजलाई यस्तो बनाउँछु भन्ने अठोट नगरिकन दोहोरिनुको अर्थ नभएको बताउनुभयो। उहाँले भन्नुभयो, मेरो एउटा अनुरोध के छ भने हामी जो पनि राजनीति गर्ने मान्छे म यो जिम्मेवारीमा जान चाहन्छु भन्नुहुन्छ, कर्मचारीमा रहेको पनि कर्मचारीको माथिल्लो जिम्मेवारीमा जान चाहन्छु या कुनै क्षेत्रमा जान चाहने एउटा कुरा हो। चाहना हुन्छ जागिर खाएर केही गरौँ भन्ने कुरा, तर यो सँगसँगै यति मात्र सीमित रहेन, यो देशको आवश्यकता आम नागरिकको आवश्यकता पूरा गर्नतर्फ लाग्नुहोस्। चाहना एउटा हो, तर किन जाने भनेर अहिले पनि दोहोरिने पक्षले अपेक्षा धेरै हुन सक्छ, तपाईँहरू आफै सचेत भएर जानुहोस्, उहाँको भनाइ छ। प्रेम कथानक फिल्म सम्झना बिर्सनाको प्रदर्शन मिति पक्का भएको छ। निमेश प्रधानको निर्देशनमा बनेको फिल्म 2079 को जेठ 6 गते दर्शकमाझ आउनेछ। आदित्य प्रधान र रेबिका प्रधान निर्माता रहेको फिल्ममा पूजा शर्मा र आकाश श्रेष्ठको जोडीका साथ सुनिल थापा, शिशिर राणा र छुल्ठिम गुरुङ लगायतको अभिनय रहेको छ। निर्माण युनिटले फिल्मको एक पोस्टर सार्वजनिक गर्दै प्रदर्शन मिति घोषणा गरेको हो। पोस्टरमा पूजा र आकाशलाई रोमान्टिक मोडमा प्रस्तुत गरिएको छ। दार्जिलिङ, सिलगढी र सिक्किमका रमणीय स्थानमा खिचेको फिल्मलाई आरआर फिल्मले वितरण गर्दैछ। निर्देशक निमेशकै कथा पटकथा रहेको फिल्मको संवाद लेखनमा उनलाई अभिनेता शिशिर राणाले सघाएका छन्। शिव ढकालले खिचेको फिल्मका गीतमा राजन इशान र सुदर्शन तामाङको संगीत अनि कमल राईको कोरियोग्राफी छ। आदित्य फिल्मको प्रस्तुतिमा रहने फिल्मले प्रेम जोडीबीच हुने विविध अवरोह आरोहलाई प्रस्तुत गर्दैछ। गुरुङ फिल्म एसोसिएसन जिफानको अध्यक्षमा गुन्जबहादुर गुरुङ निर्वाचित हुनुभएको छ। पोखरामा हालै सम्पन्न 7औं राष्ट्रिय अधिवेशनले उहाँलाई एसोसिएसनको अध्यक्षमा सर्वसम्मत चयन गरेको हो। अधिवेशनले गुरुङको नेतृत्वमा 23 सदस्यीय कार्य समिति चयन गरेको छ। प्रथम उपाध्यक्षमा सन्तोष कोन्मे गुरुङ, द्वितीय उपाध्यक्षमा प्रेमबहादुर गुरुङ, महासचिवमा तेलबहादुर गुरुङ, सचिवमा रमेश गुरुङ निर्वाचित हुनुभएको हो। नेपालबाट भारत लैजाँदै गरेको अवस्थामा दुईवटा हात्ती पर्साको प्रहरीले पकहमैनापुर गाउँपालिका 5 स्थित नेपाल भारत सीमाबाट नियन्त्रणमा लिएको छ। चितवनको सौराहाबाट बेच्नका लागि भारत लैजान लागेका दुईवटा हात्ती नियन्त्रणमा लिएको पर्साका एसपी रमेश बस्नेतले जानकारी दिनुभयो। हात्ती लिएर हिँडेका 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेमा चितवनको भरतपुर महानगरपालिका 18 जितपुर घर भएका 60 वर्षका बुद्धिराम महतो, 40 वर्षका राजु कुमार र पर्सा पकहमैनापुर गाउँपालिका 5 सबै ठाउँमा बस्ने 35 वर्षका सफरोज अलाम रहेका छन्। युक्रेन युद्धलाई लिएर दुई विश्वशक्ति देश अमेरिका र रुस आरोप प्रत्यारोपमा उत्रिएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको निन्दा गर्नुभएको छ। युक्रेनमा गरेको आक्रमणलाई लिएर बाइडेनले रुसी राष्ट्रपति पुटिनलाई पदमा बस्न लायक नरहेको टिप्पणी समेत गर्नुभएको छ। पोल्यान्डको राजधानी बार्सामा भएको कार्यक्रममा सम्बोधन गर्दै अमेरिकी राष्ट्रपति बाइडेनले पुटिन शक्तिमा रहन नहुने समेत बताउनु भएको हो। बाइडेनले सम्बोधन गर्दा गर्दै रुसले पोल्यान्डको सीमाबाट झण्डै 40 माइलको दूरीमा रहेको युक्रेनको लभिभ सहरमा आक्रमण गरेको छ। साथै बाइडेनको टिप्पणीमा जवाब दिँदै रुस राष्ट्रपति कार्यालयले पुटिन शक्तिमा रहने वा नरहने भन्ने निर्णय बाइडेनको नभई रुसी नागरिकको रहेको प्रतिक्रिया दिनुभएको छ। चीनको बेइजिङमा यस वर्षको पहिलो 2 महिनामा अघिल्लो वर्षको तुलनामा वायु प्रदूषण 33% कमी आएको पाइएको छ। वायु प्रदूषण सूचाङ्कमा 33.3% कमी आएको सरकारी तथ्याङ्कलाई उद्धृत गर्दै चिनिया समाचार संस्था सिन्हाले जनाएको छ। जनवरी फेब्रुअरीमा बेइजिङ सहरको प्रदूषणको 2.5 औसत PM प्रति घनमिटर 34 माइक्रोग्राम रहेको बेजिङ नगर पर्यावरण तथा वातावरण ब्युरोले जनाएको छ। बेजिङमा गएको 2 महिनामा कुनै पनि गम्भीर प्रदूषित दिन नभएको रिपोर्टमा उल्लेख छ। गएको वर्ष बेजिङमा राष्ट्रिय वायु गुणस्तरको मापदण्डलाई अपनाउने घोषणा गरिएको थियो। यो घोषणासँगै बेजिङले वायु प्रदूषण नियन्त्रणमा सफलता हात पारेको सरकारको दावी छ। हवस् त दर्शक महानुभावहरू, आज दिनभरका मुख्य समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तल कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। पलपलको न्युज अपडेटका साथ हाम्रो भेट हुने नै छ। तपाईँ समाचारपार्टी.com हेर्दै गर्नुहोला। नमस्कार।